हामी गौरवशाली इतिहास बोकेर आएका हौँ। जनयुद्धको विरासत, जनआन्दोलनको उर्जा र जेनजी आन्दोलनले उठाएका प्रश्न। यो सत्य हो, आजको राजनीति सेवामुखी बन्न सकिरहेको छैन। नयाँ पुस्ताले चिच्याएर भनेको छ, यही प्रवृत्ति, यही शैली अब चल्दैन। त्यो आवाज विद्रोह मात्र होइन, चेतावनी हो। प्रश्न स्पष्ट छ, राजनीति के का लागि? कुर्सी वा कर्तव्यका लागि? सत्ता वा सेवाका लागि? आजैबाट डिस्कोर्स सुरु गरौँ। अब राजनीति के का लागि? अबको राजनीति कुर्सी, पद र पहुँचका लागि होइन, किसान, बेरोजगार युवा र महँगो उपचारले रोइरहेका नागरिकका लागि। अबको राजनीति हाम्रा किसान बा-आमाको जीवन हलो र ऋणमा नघिसारियोस् भनेर। कृषिको यान्त्रिकीकरण, आधुनिकीकरण, आधुनिक प्रविधि र सुनिश्चित बजार किसानको अधिकार बनोस् भनेर। अबको राजनीति सर्टिफिकेट बोकेर हाम्रा युवा चोक चोकमा भौतारिन नपरोस् भनेर। प्राविधिक, व्यावहारिक र व्यावसायिक शिक्षा रोजगारीसँग जोडिन पर्दछ भनेर। अबको राजनीति अस्पतालमा पैसा नपुगेर कोही पनि मर्न नपरोस् भनेर। सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा तथा चिकित्सा शिक्षा सबैको पहुँचमा हुनुपर्छ भनेर। अबको राजनीति देश आयातको भरमा होइन, उत्पादनको बलमा चलोस् भनेर। कृषि, पर्यटन, उद्योग नारा होइन, रोजगारी र आम्दानीको बाटो बनोस् भनेर। अबको राजनीति विदेशमा युवाहरू अपमान, जोखिम र मृत्यु रोज्न बाध्य नहुन्। सिप, तालिम र सम्मानजनक रोजगारी स्वदेशमै सिर्जना गर्नका लागि। अबको राजनीति नेतृत्व थर, पैसा र पहुँचले होइन, योग्यता, इमान र कामले तय होस् भनेर। अबको राजनीति वर्ग, जाति, क्षेत्र र लिङ्गको नाममा विभेद होइन, न्याय, समानता र सम्मानमा आधारित समावेशी समाज निर्माणको दायरा अझ फराकिलो बनोस् भनेर। अबको राजनीति प्रकृतिको दोहनमा होडबाजी होइन, संरक्षण गर्दै सदुपयोग गर्न, प्रकृति, पर्यावरण र संस्कृति भावी पुस्ताका लागि जोगाउन। अबको राजनीति भ्रष्टाचारसँग सम्झौता होइन, जरैदेखि उखेलेर फाल्नका लागि। सुशासन, पारदर्शिता, जवाफदेही नेतृत्व निर्माण गर्नका लागि। अबको राजनीति दबाब र इसारामा चल्ने होइन, राजनीतिक सन्तुलन, राष्ट्रिय स्वाधीनता र स्वाभिमानमा अडिग रहने देश प्रेमका लागि। अबको राजनीति सत्ताको लोभमा होइन, त्याग, निष्ठा र मानवीय संवेदना बोकेको लोकतान्त्रिक संस्कार पुनर्स्थापनाका लागि। अबको राजनीति उत्पादन, स्वावलम्बन र साझा समृद्धिका लागि। आउनुहोस्, आफ्नो ठाउँबाट स्वार्थ, लोभ र डर होइन, जिम्मेवारी लिएर, भाषणमा होइन, परिणाम दिएर समावेशी, स्वाधीन र समृद्ध नेपाल निर्माणका लागि एकजुट बनौँ। धन्यवाद।
तपाईको हात रमेश मल्लको साथ। अब सल्यान उठ्नेछ चाँडै।